चल हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुष हुनुहुन्छ होला, पनि ठिकै नै फाइन छ। And good morning. पानीले होइन मैले यहाँ नउठेर यसले हो र बाउलाई उठाउनलाई ब्ल्याङ्केट तान्या, बाउ उठ्यो भयो।
ए
बाउलाई तान हो उठाउनलाई।
नगर त।
उठ्नु भएन? अलि बेसी गरी तान हो या। छोराले ताना उठाउनलाई यस्तो जिन्दगी यिनीहरूको। उठ्नु के उठ्नु, छोराले यसरी उठाउँदा नि नउठ्ने बाउ। ओहो
कस्तो लिला म उठ्दिनँ के।
हेर छोरा उठेर यहाँ बाउलाई उठा, बिहानै उठेको यो बाउ। हेर बाउको हालत हो हो। मैले यो तान्ने छोरा, म यो तान्छु, तिमीले त्यो तान त, जाऊ जाऊ तान दे। मलाई यहाँ तान्न पठाएर तान्ने। जाऊ कपाल लुच्दियो फेरि नउठ्ने भए। जाऊ जाऊ कपाल लुच्दियो अनि उठ्नुहुन्छ, जाऊ जाऊ। भएन? ब्ल्याङ्केट तानेर यहाँ फाल्छ कि अब कपालबाट लुछेर हेरेर तानेर बाउको अनुहार हेरेर फेरि त्यहाँ दुखेर। हेरी बाबा नउठेको हेर अझै पनि यो हुक्क परेर उठायो उठा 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 उठ्नु उठेर गइगयो यहाँ ब्ल्याङ्केट यहाँ फाल्दा। उठ्नु है, लाज घिन हराएको मान्छे, छोराले यस्तो गराएर उठाउँदा पनि नउठ्ने
ल त। कस्तो।
के रहेछ म।
ल ल
अनि यहाँ बिहान बिहानै गाउँ डुलेर आइहाल्नु भयो।
गाउँ डुलेर मामाले पठाएर लगेको के।
अनि मलाई चटपटी ल्याइदिनु भयो।
मैले खाएन, फेरि खाने भनेर राखेर मैले खालाको लिएर राखेँ, बेसी ब्याग बनाएर लिएर
कहाँदेखि
हातमा नुन मात्र चाखेँ मैले तल नानी।
ल्याउनु र टमाटरको? तर केही नै हाले आउनु भनेको होइन, केही हाले आएन भनेर केही नै हाले आएन। तपाईँ नखानु। यसलाई चाहिँ यो ल्याइदिनु भयो, एउटा खाएन एउटा हेर कस्तो गरेर फाल्दिरह यसलाई। भयो म खान्छु। भयो क्या? आफ्नो बाउलाई फेरि एउटा एउटा बिचरा आ आ आ गरिराख्नु खानु पाउनु भएन अहिले।
खै
हामी चरा त्यसले एउटा दिएन। कस्तो हेर्नुहुन्छ, मैले क्यामेरा अन गर्न आएँ यत्र आँखाले यत्र यत्र यत्रो आँखाले हेर्नुहुन्छ।
टाउको दुखा त नगर त,
के गरेर टाउको दुख्यो? रातभरि केटीसँग घुम्न गएर डेटिङ बस्न गएर रातभरि यहाँ हिजो कतिखेर आएको थाहा छ? 1 बजी आएको केटीसँग बसेर। को केटीसँग बसेर आउनु भन्नु त? भन्नु न
नगर त। यहाँ कस्तो टाउको दुखा छ मेरो, यहाँ झन् हानी कस्तो झन्।
ल, भन्नु हो कि नै, सच हो कि नै भन्नु हो। को केटीसँग बसेर आउनुभयो तपाईँ?
नाम चिन्दैन,
नाम छैन
नाम चिन्दै हो।
नचिन्ने लोकेसन भन्नु, यस्तो यस्तो थियो भनेर म भैलीमा थिएँ नि त, म त थाहा पाइहाल्छु त को भनेर भन्नु।
काली काली सी।
के भैले भट्टाउनु त होइन नि?
आयो भा
त्यही त थिएँ। हो
नचल नचल के कस्तो टाउको दुखा त, नचल त, उता त बरु पानी पिला त, पानी पिला त।
हो, पानीमा गाग्रीमा तपाईँ छोराले त्यो हालिदेखा के अरे।
भित्र लिँदैन
म त कपडा धुन चल्ला छु,
पानी पड्किन्न मेरो, तान्न सक्नु पऱ्यो के।
कस्तो होला त तान्न नसक्ने मैले।
छोराले हँसेले तान्दैन भने हँसी दिइरह मलाई।
ले ले
म खोला जान्छु कपडा सपडा धुन, नुहाउन सुहाउन। अनि म त अक्कास जाने ह, यहाँ त जानु हुँदैन अरे, मेरो चाहिँ काम छ जाने, यहाँको त काम छैन अरे, जानुहुन्न अरे, टाउको दुख्या मान्छे। खोज्छु र अनि मलाई ढिलो हुन्छ। कति धेरै कपडा धुन्छ हिजोको पनि। यिनी ज्याकेटहरू धोइदिने
दुन पर्दैन ल।
कहिले धुनुपर्छ त? यहीँ सडेर गलेपछि झन् कठ्यो भएपछि धोएर छिटै राख्यो होला। के यस्तो राख्थ्यौ नधोरे छोड्नु। खोला जाने ढिलो भएको छ मलाई, ढिलो भएको छ। नाटक छोड्नु छोड्नु
पानी लिएर सुनेको नि यार। जाऊ त, जाऊ न भोलि पानी लिएर आउन।
दिनमा
यस्तो समाचार
ए काम लगाउनलाई त जाऊ न बुढी पानी लिएर आऊ न अनि मलाई खुवाउ न अरे।
जाऊ न जाऊ न अस्ति मैले
अरू बेला प्याट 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 पार्ने भन्नु।
तर कहिले हानेछु।
भर्खर त हान्नुभयो। अब भन्नु भन्नु भन्नु। म गएँ, म खोला जानु ढिलो म गइहाल्छु।
पानी लिएर पहिला।
पानी ल्याइदिएर यहाँ बसालिदिने पनि गरेँ। हेर यी अझै आरे यसरी खुवाउने रे। हे भगवान्, यस्तो सुविधा। उठ्नु क्या छैन त खान मैले आज पानी।
तापन छैन।
यस्तो जिन्दगी, यति सुख भए मान्छेहरूलाई। एउटा सेतो ज्याकेट, दुईटा सेतो ज्याकेट, तिनवटा सेतो ज्याकेट हेर फोहोर लाग्छ भनेर झुलुको माथि राख्छन् मान्छेहरूले। यस्तो छ जिन्दगी हेर।
फोहोर लाग्छ त अरू ठाउँमा लाग्नु राख्नु लाग्छ।
कपडाहरू
मैले यसो उफ्रा राख्ने कोहीले कोहीले छुने दिनु
के यहाँ यस्तो यस्तो गरेर छुइरहेको त, यो मल पर लगाइसक्यो त यहाँतिर। अझ अनि फेरि अझ ओए त्यहाँ राख्ने होइन के, धोएर टक्कला राखेर तिहार गयो, भित्र आयो झिलिक झिलिक त अब है ज्याइ गर्दै अब कहाँ ढोट्ने हो।
भयो अब
यस्तो छ स्थिति। खोला जाने भनेर त्यहाँ कपडा सत्ता सत्तै छु, त्यो प्लास्टिकमा साबुन छ, जानै दिनु भएन यार मलाई।
छ त
कहाँ जाने भने हामी आमा छोरा एक त आज यहाँले उक्काउनु भएको क्या मलाई त। यहाँले कोठा डेकोरेसन गरे अरे कि, डेकोरेसन गरे कोठा। अब त्यो झिलझिल गरेर लाइट फेरि कहाँ यहीँमा राख्नु नि, झ्याल लगाइदिन्छु म, देखाइदिन्छु म। यस्तो भयो हाम्रो रुम, झिलमिल झिलमिल। उतार देखाउनु त कस्तो देखिन्छ ल अन्त राम्रोसँग। झिलमिल झिलमिल उठैमा आइज। कस्तो देख्यो छोनु ल देख्यो ल अरे भन्छ छोरोले राम्रो देख्यो रे, उसलाई देखाऊ अरे। ओहो फेरि कोठा अलि राम्रो भयो भने कस्तो हुन्थ्यो फेरि यहाँ झोत्रा झोत्रा टङ्केर यता नि कपडा हेर गे यो सामान भाँडा कुनै सबै छन् फेरि। झुल, यो झुल फाल्न पनि है अब नलाऊ झुल है, राम्रो देखिन्छ अलि।
किन हट
यस्तो भयो हाम्रो रुम। अब नाच्छु नि। डेकोरेसन मम्मी हेर्न आउनु क्या भित्र, हेर्दिनँ। ए लोटलास गरेर नुहाएर आएर तेल पनि लगाएको छैन, कपाल पनि कोरेको छैन, चिसो कपाल खुब भएर छु। दाउरा जान लाग्यो, दाउरै सकिगएको। टिप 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 साँझ केली पकाऊँ बिहान केली पकाऊँ भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ यो फेरि रोको रोयो अलि, यसलाई अलि सन्चो छैन नि त। त्यही भएर रोको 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 आज हस्पिटल लग्नु भनेको भएन। अब भोलि लग्ने भनेको, भोलि चाहिँ छिटो खाना बनाएर छिटो छिटो लगेर जाने भनेको। हेरौँ कस्तो हुन्छ, जानु त पर्ने नै हो। कसले हो कि बाटो बाटोमा फुल यसरी राखेर हिँडेको, यस्तो राम्रो फुलहरू हेर त। अनि के भन्छ अरे, अक्कासीतिर पनि जाने भन्यो। बाफरे बाफ, कसले पानी चारेछ यसरी तोरीमा, यति सानो तोरीमा पानी चारेर यस्तो गरे पो हुने रहेछ खेती। यति सानो तोरीमा पानी चारेको भने। यतातिर धान काट्न लागिसकेको छ, हाम्रो पनि धान काट्ने भइसक्यो हो। धान काट्नु हो, कोही नै छैन घर धान काट्नु पर्ने। देउरानी तिहार मान्न गएको छैन, अनि देउर फेरि आज गएको, कहिले आउनु नि हो थाहा छैन। आएपछि त धान काट्न जाने होला। अब अरू देउरहरूको पढाइ सुरु भइहाल्यो भोलि पर्सिदेखि। अब मम्मीले खानासाना बनाउने, बाबु साबु हेर्ने भइहाल्छ। अनि बस्यो हामी चारजना पाँचजना, अर्को देउरसँग। अर्को देउर त गइहाल्छु छिट्टै हेर्ने भन्नुहुन्छ। अब गइहाल्ने मान्छेले त के गर्नु पऱ्यो है। अनि बस्यो हामी चारजना, चारजनाले त काट्ने होला। यसो छुट्टी भइहाल्यो भने त काटिहाल्नुहुन्छ होला अरू देउरले पनि। त्यही पनि होमवर्कहरू धेरै छ भन्नुहुन्छ। फेरि भैलो खेल्न गइहाल्यौँ, होमवर्क पनि गर्नु भएन। अरू बेला यतिका टाइम छ त्यतिका टाइम छ त भन्दै बस्दै गऱ्यो। अब स्कुल लागिसक्यो, अब चिन्तित। यहाँ कस्तो राम्रो फलेर रहेछ, तोरीहरू ठिक ठिकै जागे रहेछ। यतिखेर पानी आइदिएको भए कस्तो राम्रो हुन्थ्यो है तोरी। पानी नआएर ए यहाँ कहाँनिरबाट पानी आएर चाहिँ यहाँनिर कस्तो राम्रो तिन पाते दुई पाते भइसक्यो तोरी। उतातिर हेर्नुहोस्, यसमा चाहिँ आलु लगाउने भनेर चाहिँ छोडेको हो कि यो गरामा चाहिँ। मसुरा छिटे छिटे रहन्छ, तर आलु नै नलिएर अचम्म छरेको छैन, केही गरेको छैन। तोरीहरू चाहिँ भयो छिटेको यस्तो यस्तो भयो पुरै, पानी नभएर बिचराहरूको तोरीको बिजोग भयो। मम्मी झन्डै लड्केर मर्ने आमा छोरा। आज म तोरी हेर्दा चाहिँ मान्छे कता गयो, झन्डै यहाँबाट मान्छेहरू हिँड्ने बाटो बनाइदिएर हेर न कस्तो गरेर पुरै। अरूको के बालीको त मतलबै नहुने कि मान्छेहरूलाई भने। दाउरा खेलेको यिनीहरूले हेरेर कस्तो गरे भने पुरै गोल गोल। यिनको मच्छरले टोकेर कत्रो बडा। यहाँ आऊ त, यहाँ आऊ त। ऊ त्यहाँ टोके अरे मच्छरले, दाउरा गएको मच्छरले टोकेको छ, कत्रो बनाइदिए टोकेर नि। हो त्यहाँ टोकेर
भाउजू भलक भलक दिनुहुन्छ, पैसा कति कमाउनुहुन्छ क्या भाउजू महिना?
ठिकै
ए भाउजू।
अहिले खेलेर कोही यस्तरी सुते खान्। म चाहिँ बाबुलाई सन्चो नगरेर यसले सताएको सताइ सताएको सताइ गरे। आँखा हेरेर यसको कति रसिला बनाएको यसले। भाँडा मैले मिचेर खोला गएको, यिनी कपडाहरू धोएँ। आउँदाखेरि दुई तिनवटा थाल थिएँ है। अनि दाउरा खोज्नु जानु पऱ्यो। अब खाना बनाउने बेला फेरि अहिले दाउरा भएन भने फेरि के यसले पकाउने, त्यही भएर यो दाउरा खोजेर ल्याएँ, यसलाई बोकेर लिएर आएँ लगेर है। ल्याएर भाँडा बिहान धोएर गएको भाँडा फेरि कहाँबाट आयो यति धेरै भाँडा। अचम्म लाग्छ मलाई त। अब चाहिँ भाँडा धुन्छु, पानी आउने टाइम भइसक्यो, आइसक्यो होला। अब पानी ल्याउन जान्छु, अनि त्यसपछि खाना बनाउनुपर्छ। कतिखेर बज्ने हो थाहा छैन, किनकि उसले सताइरहेको नि त। अहिले बल्ल अलि खेल्न ला, नत्र उसलाई सन्चो छैन। ज्वरो यति धेरै तातो भयो कि पुरै ज्वरो आछ। अनि हेर न डल यसको किन यस्तो छ कि अलिकति पानी देख्नु नहुनेलाई।
आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। त्यहाँले खाना बनाउन लाग्नु भयो। हाम्रो कतिखेर खाना पाक्ने, मसी सोसी लाएर भाँडाकुँडी। ओके, आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.